राजावादीहरूले राजा महेन्द्रलाई बेचेर खाए।
तपाईँले के बेचेर खाने अब?
म कसैलाई केही पनि बेच्दिनँ।
बेच्ने कुरै बाँकी राखेनन् यिनले त।
यिनीहरूले सबै बेचे। तर मेरो एजेन्डा के हो भने भुइँ मान्छे र सर्वहारा वर्गको नारा हो र म कमाउन जानु छैन, मसँग प्रशस्त सम्पत्ति छ।
राजा मेरो लागि चाहिएको होइन, मेरो न लेना न देना। मैले पत्रकार हुँदा दुईचोटि भेटेको थिएँ राजालाई, आजसम्म भेट्या पनि छैन। त्यसपछि मेरो कुनै साँठगाँठ छैन, मेरो केही छैन।
अस्ति त्यही मुखले के भन्थे, दुर्गा प्रसाई भनेको अबको भावी प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भन्थे, भाषण गर्थे।
भन्थे, भाषण गर्थे।
म गृहमन्त्री हुनु पर्यो भन्ने कोही अर्थमन्त्री हुने भन्ने देउरा सुरुवाल
त्यो सपना देखाएको थिए।
देखेको थिएँ। अहिले बालेन प्रधानमन्त्री हुनुपर्छ, बालेन भनेको त्यो बनाउने इन्जिनियर बालेन हुनुपर्छ भन्दैछ। ठिकै छ, बालेनै हुनु, मलाई त्यसो आपत्ति भएन नि। जसको कर्ममा छ लेखेको त्यही हुने हो। कर्ममा लेखेको हेर्नुहोस्, जो कर्ममा छ नि त्यो खोज्नै पर्दैन, आफै आउँछ।
जो छैन त्यो जति खोजे पनि भेटिँदैन।
जो छैन आएको चिज पनि गुम्छ, भेटिँदैन। अनि त्यो कुरो मैले बुझेको छु नि त राम्रोसँगले।
यहाँ हामीलाई बारम्बार गरिने प्रश्न के हो भने राज संस्थाको पक्षमा त्यत्रो मत थियो भने राप्रपाको चुनावी मत किन यति कम आएको भनेर सोध्छन्। जनमत र चुनावी मतमा फरक हुन्छ। राज संस्था राज संस्था हो, त्यो राजनीतिभन्दा माथि छ। त्यो पृथ्वीनारायण शाहको वंश हो, त्यो नेपालको एकीकरण जसले गरे उनको सन्तान हो। अनि राप्रपा अथवा कुनै पनि अन्य पार्टी चाहिँ राजनीतिक दल हो। त्यसो हुनाले राजनीतिक दललाई राज संस्थासँग कम्पेयर गरेर राज संस्थाको पक्षमा त्यत्रो जनमत भए राप्रपालाई किन भोट नआएको भनेर भन्न मिल्दैन।
भडुवा मान्छे लिएर यस्ता झुन्ड लिएर हिँडेर तपाईँ लक्ष्यमा कहाँ पुग्नुहुन्छ? तपाईँलाई थाहा छ, भगवान रामचन्द्रले सीतालाई लिन जाँदाखेरि हनुमानलाई लिएर गए, बाँदरहरू लिएर गए नि, त्यही भएर सीतालाई फर्काउन सफल भए।
पुगिँदैन।
यो मान्छे अयोध्याबाट लिएर गएका थिए भने नि, मान्छे चाहिँ यी यस्ता खालको मान्छे लिएर गएका थिए भने नि, रामलाई नि रावणले उनी कैदी बनाएर राख्ने रहेछ। उतै सुन्ने लोभिएर उतै भ्रष्टाचार गरेर उतै बस्ने रहेछ। धन्न बाँदर लिएर गएछन् कि हनुमान लिएर गएछन् रामले नि। अनि यस्तो झुन्ड लिएर गएर, मान्छेको झुन्ड लिएर गएर अनि त्यहाँबाट यो आन्दोलन जितिन्छ? जितिँदैन।
यो पछाडि देखिएको नारायणी दरबारमा हामी राज संस्थालाई पुनर्स्थापित गर्न चाहन्छौँ, त्यही हो हाम्रो प्रमुख लक्ष्य। यो त जति सक्दो छिटो गर्ने हो। त्यसै हुनाले हामी आन्दोलनको मोडमा छौँ र राजा स्वयं पनि सक्रिय भएको।
नागरिकको मुद्दा उठाएर हिँड्न पाइन्छ,
यो लोकतन्त्रमा विरोध गर्न पनि पाइन्छ।
विरोध गर्न पनि पाइन्छ, तर नचाहिँदो कुरा गरेर नहिँड। मेरो विरोध गर्नुभन्दा कमसेकम त्यो नागरिकको घाँस बाँस कपासको विषयमा कुरा गरेर हिँड, तिमीहरूलाई त्यसैमा पुण्य हुन्छ।
राप्रपा भनेको राजनीतिक पार्टी हो। त्यो पार्टीका अनेक समस्याहरू हुन्छन्, अन्य पार्टीहरूका जस्तै, संसारका अन्य पार्टीहरूका जस्तै। त्यसो हुनाले राज संस्थाको पक्षमा र हिन्दू अधिराज्यको पक्षमा देशभरि व्यापक जनमत बनिसकेको छ। अब त्यो जनमत मूर्त रूपमा परिणत हुन मात्रै बाँकी छ।
आगामी दिनमा राप्रपा कसरी अगाडि बढ्छ?
राप्रपाले यही संवैधानिक राज संस्था र धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू अधिराज्यको पुनर्स्थापनाको एजेन्डालाई लिएर अगाडि बढ्छ। त्यो राप्रपाको मूलभूत विशेषता हो। तर सँगसँगै राप्रपाले सुशासन र भ्रष्टाचार नियन्त्रणका विषयहरू बिर्सिएको छैन। सुशासन र भ्रष्टाचार नियन्त्रण भन्दाखेरि अहिले यो सहकारीका पीडितदेखि लिएर लघुवित्त पीडितदेखि लिएर विभिन्न काण्डहरूदेखि लिएर यो सरकारी वेतनधारीको युनियन खारेज गर्नेदेखि लिएर विश्वविद्यालयलाई राजनीति मुक्त बनाउनेदेखि लिएर सर्वोच्च न्यायालयलाई राजनीति मुक्त बनाउनेदेखि लिएर यी सबै विषयहरू त्यसमा पर्छन्।
84मा त तपाईँ आफै पार्टी खोलेर आउने भन्ने पनि छ।
होइन, म त व्यवस्था परिवर्तन भयो भने म आउँछु भाइ, म चुनावमा उठ्छु। व्यवस्था परिवर्तन भयो भने दल खोलेर, व्यवस्था परिवर्तन भएन भने मलाई रवि लामिछाने बन्नु छैन।
यो भिडियो त फेरि सबैले
होइन, मलाई बन्नु छैन। व्यवस्था परिवर्तन भएन भने मलाई बन्नु छैन।
दल खोलेर तपाईँ यही व्यवस्थामा चुनाव लड्नुहुन्छ।
आउँदैन, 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 म मेरो काम गर्छु बस्छु। अब जान्न मलाई किन टाउको दुख हुन्छ?
तर फेरि अब उठ्दाखेरि त दुर्गा प्रसाईले निकै राम्रो मत ल्याएर जित्छ भन्ने पनि चर्चा
4वटा सिट ल्याएर, 20वटा सिट ल्याएर, 25वटा सिट ल्याएर केही हुँदैन। ऊ रवि लामिछानेले ल्याएको होइन, ल्याएको होइन।
त्यही ल्याएर त गृहमन्त्री भयो।
अब भएको के फाइदा भयो त?
उनको लागि त भयो होला नि।
के फाइदा? एकछिन एकछिन, 2-4 करोड 10-20 करोड कमायो होला, तर बदनाम कस्तो भयो? बाटामा हिँडिसक्नु छ अब?
भनेको यो कुरा चाहिँ पक्का हो, तपाईँ यही व्यवस्थामा दल खोलेर भोलि चुनाव लड्नुहुन्न होइन?
लड्दिनँ, तपाईँ यो कुरामा क्लियर हुनुहोस्, लड्दिनँ।
अब अभियान के हुन्छ? अभियानका तपाईँका अभियानमा जोडिएका केही व्यक्तिहरू त होइन, दुर्गा प्रसाईले यो एउटा फाउन्डेसनलाई चाहिँ व्यक्तिवादी बनायो, व्यक्ति केन्द्रित बनायो, यसको अडिट गर्दैन भन्ने खालका आरोपहरू पनि लगाएका थिए।
अनि मेरो प्राइभेट कम्पनी भनेर हिँडेको छन्, अनि कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेको छ, प्यानमा दर्ता गरेर लिएको कुरो अनि मैले किन गराउनु? यसले कारोबार गरेको छ र अडिट गराउनु के?
प्रश्न त उठाएन।
यो व्यापार गर्ने ऊ हो र? यो व्यापार गर्नलाई, चोर्नलाई
यो फाउन्डेसन हो नि होइन, फाउन्डेसन हो नि।
यो फाउन्डेसन होइन, अभियान हो। यसले व्यापार गर्दैन। व्यापार गर्ने पो अडिट गर्नु। अडिट त उता मेरा मेडिकल कलेजहरूको हुन्छ, क्यान्सर हस्पिटलको हुन्छ, होटेलको हुन्छ, यसको हुँदैन।
राजा ज्ञानेन्द्रले सबै कुरा सही गरे भनेर मैले कहिले पनि भनेको छैन, अरू राजाहरूले नि सही गरे भनेर मैले कहिले पनि भनेको छैन। तर हरेक दिन यो देशको दोहन गर्न हुने, हरेक दिन तपाईँको मान्छे मारेर आउनेले यो देशमा शासन गर्न हुने, माडीमा दिउँसो दिउँसै बसमा बच्चा र वृद्ध जलाउनेले त्यहीँबाट चुनाव जित्नु हुने, पृथ्वीनारायण शाहको शालिक भत्काउनेले गोर्खा गएर चुनाव जित्छु भन्न हुने, अनि यो देशमा राजाले गल्ती गर्न नहुने।
जनताहरू के भन्न थाल्यो भने अहिले सोसियल मिडियामा आऊ हेर्नुहोस् न, सोसियल मिडियामा राजा आऊ देश बचाऊ किन भन्छन् त? उहाँहरूले प्रचण्डज्यूहरूले, केपी ओलीज्यूहरूले नि राम्रो बनाइदिएको भए राजा बिर्सिहाल्थ्यो नि मान्छेले। राजा सम्झिने वातावरण दुर्गा प्रसाईले बनाएको हो, राजाले बनाएको हो होइन नि त, उहाँहरूले नै बनाएको। त्यसले गर्दाखेरि अब जनतालाई तपाईँले आँखाको, जनताको आँखाबाट आँसु पुछिदिनु पर्यो भनेर मैले सरकारलाई भनेपछि सरकार आफै गइदिनु भयो। सरकारले गएर पानसमा दियो बालिसकेपछि उहाँले के भन्नुभयो भने ठक्कको कार्यक्रममा राजा पो गयो त म जाने हो र भन्नुभयो। हेर्नु है, त्यहीँ बिग्रियो कुरो। अब त्यति भएर एकपल्ट कुरो बिग्रियो, फेरि दाजु सुध्रिनुहुन्छ होला भनेको अस्ति के भन्नुभएछ भने नि त्यो अराजक तत्त्वलाई हामी साथ दिँदैनौँ भन्नुहुन्छ। अब राजा पनि अराजक हुनुभयो त, राजाले गएर नबोलिकन दियोमा, पानसको दियोमा, तामाको दियोमा बत्ती बालेको छ। अब उहाँले अराजक भन्नुभयो भनेपछि अब के भन्नु मैले मेरा दाजुलाई? अब मलाई हिजो एकजना तारा बहिनी हुनुहुन्थ्यो, मेरी बहिनी, मलाई गाली गर्नुहुन्थ्यो। म हिजो गएर कप्प लड्डु खुवाएँ मेरी बहिनी भनेर, उहाँलाई पनि म लड्डु खुवाउन चाहन्छु। त्यस्ता नबोल्नुहोस्, दुर्गा प्रसाईलाई चिन्नुहोस्, गीताको मार्गदर्शनमा हिँडेको मान्छे। मलाई राजासँग केही लिनै छैन। अनि मलाई राजा देखाएर गाडी चढ्नु पर्ने होइन, राजा देखाएर मेरा छोराछोरी पढाउनु पर्ने होइन, राजा देखाएर भात खानुपर्ने होइन, म मेरो नेता देखाएर भात खानुपर्ने होइन, म झोले होइन नि त। म राजाको हैसियत राखेर काम गरेर हिँडेको मान्छे हो देशमा, म पूर्वको राजै हुँ नि। अनि मेरो आफ्नै सिस्टम छ, आफ्नै कल्चरमा हुर्केको मान्छे, कसैलाई बिदाउँदिनँ, आफ्नै गाई आफ्नै भैँसी सबै, म मेरो ठाउँको राजै हुँ नि।
यहाँले म झोले होइन भनेर भन्नुभयो है, तर तपाईँको एउटा त्यस्तो झोला हुनुपर्छ तपाईँसँग, अदृश्य झोला, जुन झोलाभित्र राष्ट्र, राष्ट्रियता, धर्म, भाषा, संस्कार, संस्कृति र देश जोगाउने एउटा अदृश्य झोला त होला नि तपाईँसँग।
म होइन, यहाँ छ, यहाँबाट बोलेको दुर्गा प्रसाई, यहाँबाट बोलेको होइन नेताहरूको जस्तो, यहाँबाट बोलेको। दुर्गा मातालाई साँची राखेर भन्छु, मेरा छोराछोरीलाई साँची राखेर भन्छु, मेरा भाइ धोका हुँदैन राष्ट्रप्रति। म त्यो अरू जस्तो गएर यहाँ हेर्नुहोस्, अहिले तपाईँले चाहिँ नि बुझ्नुहोस्, कसैले के भने कसैले के भने, आखिर तपाईँको सबै गएर चाहिँ नि कोही बालकोट धाउने, कोही खुमलटार धाउने, कोही बालुवाटार धाउने होइन।
हुँदैन है।
दुर्गा प्रसाई कसैसँग धाउन जाँदैन। किन त म मर्दिनँ हो भन्ने मान्छे बनाउने थियो,
भनेपछि 10 वर्षको लागि दुर्गा प्रसाईलाई नेपाल दिनु पर्यो, कायापलट गरिदिनुहुन्छ त।
काया पलट हुन्छ। अनि यिनीहरू चोर्नै मात्रै फुर्सद रहन्छ यिनीहरूलाई। मैले त यिनीहरूसँग सङ्गत गरेँ नि त,
तपाईँले नेतृत्व गर्नुभयो भने विगतमा जसले देश लुटेका थिए त्यसलाई कारबाही गर्नुहुन्छ, जेल हाल्नुहुन्छ?
त्यो के गर्नुपर्छ त्यतिखेर थाहा भइहाल्छ नि भाइ। म कहाँ यस्तो यस्तो मिलाएर हिँड्ने हो त? मिलाएर हिँड्न लिक्वान जन्मिनु पर्यो, लिक्वान दोस्रो जन्मबहादुर जन्मिनु परेन।
तपाईँले आफूलाई त जङ्गबहादुर भनिसक्नु भएको छ नि।
जङ्गबहादुरै स्टाइलले हिँडेको छु नि त म, जङ्गबहादुरै छैन नि। तर एउटा कुरो के भने जनताको कुरा बुझ्नु परेन।
पर्यो।
यस्तो हो, जनताको कुरा बुझ्ने मान्छेलाई जङ्गबहादुर भन्छ, जनताको आवाज उठाउने मान्छेलाई जङ्गबहादुर भन्छ।
हो।
यिनीहरू खालि आफ्नो परिवारको मात्रै। तपाईँले यहीँ हेर्नु न, हाम्रै अध्यक्ष प्रचण्ड हुनुहुन्छ अहिले सम्माननीय प्रधानमन्त्री, उहाँ आफू प्रधानमन्त्री, छोरी मेयर हुनुहुन्छ, ठिक छ जित्नुभयो, ज्वाइँ पनि उहाँ मन्त्री। त्योभन्दा पहिला जीवनजी के हुनुहुन्थ्यो, उहाँ बुहारी केन्द्रीय सदस्य, सबै परिवारै छन् त। अनि अर्को नातिनी विद्यार्थीको ठुली मान्छे
अरूको विश्वास गर्न सकिएन, आफन्तको त विश्वास गर्नु पर्यो नि त।
आफन्त। अनि यस्तो तरिकाले हुन्छ। म तपाईँलाई एउटा कुरो के भन्छु भने नि, मेरा भाइ हो, तपाईँहरू पनि यत्रो दिन कुद्नुभयो विभिन्न मान्छेका पछाडि, अब मेरो यो अभियानलाई साथ दिनुहोस्।
हामी तपाईँलाई छोड्नेवाला छैनौँ।
होइन, यो तपाईँहरूलाई एउटा कुरो कि मैले गल्ती गरेको भेटाएँ भने नि, मैले गल्ती गरेको भेटाएँ भने भन्नुहोस् न। मैले भने नि मेरा केही चिज डुप्लिकेट छन्
यो अभियान छ नि, अभियानलाई छोड्दैनौँ भने अब हामीले
होइन, मलाई पनि नछोड्नुहोस्।
हामी सँगसँगै हो, तपाईँ सँगसँगै हो।
मेरो कुरो के हो भन्दाखेरि कोही केही होइन, जम्मा जम्मी कुरो के हो भने बाँच्न देऊ, बाँच्ने र गरिखाने वातावरण बनाइदेऊ बाबा हामीलाई।
हो
हाम्रो अभियान भनेकै त्यति हो,
हो, बाँच्नका लागि खाडी मुलुकमा जान नपरोस्, यही मुलुकमा काम गरेर खान पाइयोस्।
नपरोस्, वातावरण होस्, काम गर्ने वातावरण होस्, त्यति हो मेरो।